आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। संसारभरि रहेका नेपाली डायस्पोराहरूलाई एउटै संस्थामा आबद्ध गर्ने उद्देश्यले सन् 2003 मा एउटा संस्था जन्मियो, गैर आवासीय नेपाली सङ्घ अर्थात् NRNA। 14 वर्ष अगाडि गठन भएको NRNA ले हिजो मङ्गलबार मात्रै 8औं विश्व सम्मेलन सम्पन्न गरेको छ र नेतृत्वमा निर्वाचित हुनुभएको छ भवन भट्ट। नेपाल र नेपालीलाई सहयोग गर्ने पवित्र उद्देश्यका साथ संस्था स्थापना भए पनि पैसा र शक्तिको आडमा नेतृत्वमा पुग्दै राजनीतिक नेतृत्वसँग सम्बन्ध बढाएर व्यक्तिगत लाभ लिनेहरूको जमात यो संस्थामा बढ्दै गएको आलोचना सर्वत्र हुन थालेको छ। बौद्धिक प्राज्ञिक छवि भएका व्यक्तिहरूभन्दा पैसासँग इज्जत साट्न खोज्नेहरू NRNA मा हाबी भएको आरोप लाग्दै गर्दा NRNA का नवनिर्वाचित अध्यक्ष भवन भट्ट आजको टफ टकमा मेरा पाहुना हुनुहुन्छ। जापानमा मात्रै भट्टको 290वटा रेस्टुरेन्ट छन्। भट्टसँग NRNA को विश्वसनीयता किन गुम्दै गयो? किन NRNA गुट उपगुटमा विभाजित छ? पैसा र पावर हाबी हुन थालेपछि NRNA विदेशमा बस्ने नेपालीहरूको साझा संस्था कसरी बन्न सक्ला? लगायतका प्रश्नको जवाब खोज्नेछु नवनिर्वाचित अध्यक्ष भवन भट्टसँग। TBI समूहका अध्यक्ष समेत रहनुभएका भट्टले यसअघि NRNA मा 2 कार्यकाल उपाध्यक्ष र 1 कार्यकाल कोषाध्यक्षको जिम्मेवारी पूरा गरिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि NRNA का नवनिर्वाचित अध्यक्ष भवन भट्टलाई। भवनजी, टफ टकमा स्वागत छ।
Thank you,
म सामान्यतः अरू मेरा गेस्टहरूलाई चाहिँ आरामै हुनुहुन्छ भनेर प्रश्न गर्थेँ, तर तपाईँलाई म बधाई दिन्छु र तपाईँको सफल कार्यकालका लागि शुभकामना पनि धेरै। सुरु गरौँ आजको टफ टक।
धन्यवाद।
करिब 20 वर्ष अघि तपाईँ अध्ययनका लागि जापान पुग्नुभएको एउटा नेपाली युवा, सुरु सुरुका दिनमा खल्ती खर्च अथवा पैसा चाहियो भनेर रेस्टुरेन्टहरूमा भाँडा पनि माझ्नुभयो भनेर कतै पढेको थिएँ। अहिले तपाईँ करिब 300वटा होटेलको मालिक हुनुहुन्छ, अन्य धेरै परियोजनाहरू छन्, कम्पनीहरू छन् तपाईँको। अब आजको दिनमा आएर यति धेरै नेपाली, विदेशमा रहेका नेपालीहरूको एउटा साझा संस्था NRN को अध्यक्ष हुनुहुन्छ, जापान पुगेर त्यो भाँडा माझेको दिन र आजको दिनलाई कसरी हेर्नुहुन्छ?
मैले हेर्नुहोस् दिलभूषणजी, मैले कुनै पनि चिजहरूलाई जहिले पनि आफ्नो च्यालेन्ज नै लिइराखेँ। मैले एउटा त्यो भाँडा माझ्दाखेरिको हुन त मैले त्यो डेढ दिनमा चाहिँ मैले डेढ दिन माझ्दाखेरि मैले के भने यो चाहिँ एउटा पोइन्ट छ। मैले हो इन्टरनेसनली सबै ठाउँहरूमा एउटा मोटिभेसनल स्पिकरको रूपमा जापानिज युनिभर्सिटीहरूमा दिँदाखेरि पनि भन्छु, एउटा त्यो जब मैले डिसवासिङ गर्दाखेरि मैले के कस्तो एउटा च्यालेन्ज लिएको थिएँ भने मैले म आफूलाई केही जान्ने भन्छु, पढेको भन्छु, अथवा म चाहिँ गर्न सक्छु, के गर्न सक्ने मान्छे भन्छु भने मैले माझेको भाँडा चाहिँ संसारमा राम्रो नम्बर 1 नै हुनुपर्छ भनेर मैले च्यालेन्ज लिएको थिएँ त्यति बेला। अनि त्यो च्यालेन्ज मैले कसरी क्लियर गरेँ भने त्यसको म्यानेजमेन्ट पक्षले मेरो चाहिँ दोस्रो दिनमा नै मेरो चाहिँ स्यालेरी चाहिँ 50 रुपियाँ बढाइदिनु भयो। होइन, यो यसले चाहिँ मलाई चाहिँ के दियो भने म यो अहिले सबैलाई अब यो हेरिरहनु भएका युथहरू अथवा सबैलाई के भन्छु भने काम भनेको अरू कसैको लागि हुँदो रहेछ भन्ने। जब मैले त्यो फिलिङ्स राखेर काम गरेको थिएँ नि, अनि त्यसले चाहिँ त्यो वृद्धि भएको त त्यो रिटर्न त मलाई नै थियो भनेर यो चाहिँ भन्छु। अनि अब त्यो हिसाबमा अब त्यो डिसवासिङ गर्दाखेरिको च्यालेन्ज र NRN प्रेसिडेन्टको च्यालेन्ज सेम नै छ। जब मैले यसलाई यो आफ्नो म यो एज अ प्रेसिडेन्ट NRN कस्तो NRN मैले चाहिँ 15 वर्षको इतिहास, यहाँ 15 वर्ष लागेको धेरै साथीहरू कम।
ठिक छ, NRN तपाईँले कस्तो बनाउने अथवा आजको दिनमा NRN भित्रका विकृत रूपहरू के के छन् हामी बिस्तारै के लाउँदै जाउँला, पछि कुरा गर्छु।
हजुर,
हुन त तपाईँ पहिले पनि त्यति गरिब परिवार होइन, एउटा सम्पन्न परिवारकै हुनुहुन्थ्यो। बुवा पिताजी तपाईँको नेपालको मन्त्री भइसक्नु भएको, राज्यमन्त्री हुनुहुन्थ्यो। तर तपाईँको यो सफलतासँगै म बिल गेट्सको एउटा भनाइ सम्झिन्छु कि कुनै एउटा मान्छे गरिब जन्मनु गल्ती होइन, तर यदि कोही मर्दैछ भने, गरिब नै मर्छ भने चाहिँ त्यो चाहिँ गल्ती हो, अथवा उसले उद्यमशीलता विकास गरेन अथवा उसले पैसा कमाएन भन्ने कुनै तर्क होला। तपाईँ यो बिलगेट्सको भनाइलाई कति मान्नुहुन्छ अथवा यो सामान्यतः सबैको जीवनमा लागू हुनसक्छ?
केलाई चाहिँ गरिबी भन्नुहुन्छ तपाईँ, होइन? आर्थिक रूपमा गरिबी हो कि मानसिक रूपमा गरिबी हो कि आध्यात्मिक रूपमा गरिबी हो कि, होइन? मान्छेको धनी गरिब आर्थिक रूपमा हुन्छ होला।
बिलगेट्सको भनाइ त आर्थिक रूपमै भने हो।
अब आर्थिक रूपमा सम्पन्न धेरै साथीहरू जन्मेर आउनुहुन्छ। अब वास्तव भन्यो भने अब अहिलेको बेलामा हामी अब संसारको अब एउटा अहिले इन्टरनेसनल स्ट्यान्डर्डमा जहाँ पनि हामी चाहिँ उपभोग गरेर चाहिँ बस्न सक्छौँ। त त्यसले मात्रै भएन कि हामीसँगै म पनि हिजो त्यही खुट्टे खेलेर खोपी खेलेर आएको मान्छे हुँ। म सबै साथीहरूलाई भन्छु, अब युएसमा हामी एनआरएनकै कार्यक्रममा जाँदाखेरि तपाईँ ठुलो कुरा गर्नुहुन्छ, तपाईँलाई डन्डी बियो थाहा छ भनेर भन्नुहुन्छ। अनि मैले भने तपाईँलाई थाहा छ त्यो डन्डी बियोलाई 3 ठ्याक लगाएर दुई कानलाई तल झाऱ्यो भने त्यो तपाईँ बियोले नाप्नुहुन्छ कि डन्डीले नाप्नुहुन्छ भनेपछि अनि ए यसलाई त थाहा रहेछ भनेर म प्रत्येक चिजलाई चाहिँ म नजिकबाट हेर्न मलाई मनपर्छ। अनि ती चिजहरू हेर्दाखेरि सुख भनेको सबै चिजमा छ। वास्तवमा अब इकोनोमिकल्ली स्ट्रेन्थ हुनु पाप होइन, यो त्यसलाई मान्छेहरूले हेर्ने नजर अर्को हुनसक्छ। यो निड्स हो। यो यसलाई तपाईँ कसरी चाहिँ युज गर्नुहुन्छ त्यसमा त्यो व्यक्तिको एउटा चाहिँ त्यो नजरियामा फरक पर्छ जस्तो लाग्छ इन his side.
अब भर्खरै सम्पन्न भएको चुनावको बारेमा कुरा गरौँ। चुनाव जित्न कति गाह्रो हुँदो रहेछ भवनजी, कति तिगडम गर्नु पर्यो? तिगडम नगरिकन त चुनाव जितिँदैन नि, होइन?
कुनै पनि चिज हेर्नुहोस्, त्यसमा एउटा सबै चिजहरू नै हुन्छ। अब हामी भात खानलाई ढिँडो भनौँ, भात त सजिलो हुन्छ, ढिँडो खान गाह्रो हुन्छ नि। ढिँडोलाई खानलाई त्यसलाई चाहिँ त्यसको स्वाद लिनलाई हामीले विभिन्न अचार जोड्छौँ, त्यसमा दालहरू जोड्छौँ, त्यो अझ त्यो पातलो बनाउने चिजहरू जोड्छौँ। भने सबै चिजहरू त्यसलाई चाहिँ ब्यालेन्स पूर्ण ढङ्गले चाहिँ मिलाएर नै त्यसलाई हामी चाहिँ ग्रहण गर्छौँ नि। भने मतलब सबै चिजहरूमा त्यो एउटा चाहिँ यो सराउन्डेड फ्याक्टरहरूले त त्यसलाई चाहिँ सजिलोपन दिने र गाह्रोपन बनाउने सबै त्यसमा छ।
तर अलिक बढी अचार मिसाउन थाल्नु भएको छ अथवा एनआरएनको चुनाव अलिक बढी भड्किलो हुन थालेको छ, अलिक बढी तामझाम गर्नुहुन्छ, अलिक बढी रवाफिलो हुन थालेको हो?
केही देखिन खोजेको मात्रै हो, त्यस्तो त्यति साह्रो चाहिँ भएको छैन जस्तो लाग्छ अझै।
हो, इमान्दार भएर भन्न सक्नुहुन्छ योपटक निर्वाचनमा कति खर्च गर्नुभयो तपाईँले?
हजुर होइन, त्यस्तो अब लजिस्टिक रूपमा हेर्नुहोस्, अब म अब जापान बस्छु, जापानबाट आउनु पर्यो। अब हाम्रो इलेक्सन सेन्टर भनेको अब 5 स्टार होटलमा छ, त्यहाँ बस्नुपर्छ। अब त्यहाँसम्मको अब विभिन्न साथीहरूलाई भेट्न अब दायाँ बायाँ जानुपर्छ। अब त्यो लजिस्टिक हिसाबको
त्योभन्दा नि भोट हाल्ने सबैलाई टिकट काटिदिनु भयो, खाने बस्ने व्यवस्था गर्नुभयो। यो एनआरएन यति रवाफिलो हुन थाल्यो कि अब मतदातालाई शर्त राख्न थाले, मलाई टिकट काटिदिन्छौ र त्यहाँ लगेर 5 तारे होटलमै राख्छौ भने मेरो पनि इज्जत बढ्छ, भोट पनि हाल्छु भन्न थाले हुन्।
त्यो त सरासर गलत हो, त्यो भन्ने मात्रै हो मान्छेले। अब हेर्नुहोस्, तपाईँलाई त्यहाँबाट बसेर एउटा अब एनआरएनको मुभमेन्टमा लागिसकेको मान्छे कोही पनि टिकटको प्रलोभन नपरेर फस्छ जस्तो मलाई लाग्दैन।
प्रश्न के भने नि, संस्थाको स्थापना कालदेखि पछिको केही अवस्थासम्म आउँदाखेरि सुरु सुरुमा एक किसिमको सर्वसम्मत गर्ने प्रयास गरिन्थ्यो, गरियो, त्यो केही हदसम्म सफल पनि भयो होला। तर अहिले आएर यति धेरै गुट उपगुट हुँदाहुँदा जातिवाद, कृपावाद, होइन, यी आदि कुराहरूमा एनआरएन फसे जस्तो लाग्दैन तपाईँलाई? अलिक बढी राजनीति हुन थाल्यो जस्तो लाग्छ लाग्दैन?
यो मलाई कस्तो लाग्छ भने त्यो हाम्रो हेर्ने नजरियामा अलिकति फरक हो जस्तो लाग्छ। त्यो वाद भन्ने नै मान्छेले त्यो फेभर गरेको चिज हो नि, होइन? अब जस्तो अब भवनले राम्रो बोल्यो होइन, I'm with भवन भन्नु भवनवाद हो नि, होइन? भन्न खोजेको अब कोही मान्छे अब अगाडि बढ्न खोज्छ र उसको फलोवरहरू बढ्छन् भने त्यसलाई अब कुनै पनि मान्छे अब आजको दिनमा हेर्नुहोस्, अब म त देख्छु, अब सबैले भन्छन् मलाई अब होइन भवन हुनुपर्छ भन्ने मान्छे मैले चिन्दै नचिनेको पोलिटिकल पार्टीको मान्छे पनि छन्, होइन? मैले चिन्दै नचिनेको वर्गका मान्छेहरू पनि छन्, मैले चिन्दै नचिनेका जातिका साथीहरू पनि हुनुहुन्छ, होइन? त्यो भनेको अब मान्छेले हेर्दाखेरि चाहिँ ओ त्यो कलर जोडेर चाहिँ हेर्न खोजेको, कतै इम्ब्यालेन्स त भएको छैन भनेर आफ्नै हिसाबमा परिकल्पना गरेको विषय हो जस्तो लाग्छ मलाई।
तर तपाईँलाई म सम्झाउँ कि एनआरएनए को विधानमा स्पष्ट लेखिएको छ कि कुनै जातिसँग सम्बन्धित, कुनै धर्मसँग सम्बन्धित, कुनै राजनीतिक सङ्घ सङ्गठनमा आबद्ध मान्छेहरू यसमा रहन सक्दैनन्। यो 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 अलिकति व्यापक बनाउन खोजिएको छ। डायस्पोरामा बस्ने समग्र नेपालीहरूको हितका लागि सोचिएको छ।
एकदम।
आजको दिनसम्म आउँदै गर्दाखेरि ती फ्याक्टर्सहरू हाबी हुन थालेको अवस्था चाहिँ हो। तपाईँले व्यक्तिगत रूपमा भनिरहेको छैन कि आम प्रवृत्तिको कुरा गरिरहेको छु। विदेशमा एनआरएनए भन्ने अथवा त्यसको कुनै एउटा मेम्बर भन्ने अनि खुले आम राजनीतिक सङ्गठनमा लाग्ने अथवा राजनीतिक छाता ओढेर नेताहरूसँग नजिक भएर अनेकन लाभहरू लिन खोज्ने, मौका पर्दाखेरि राजदूत हुने अथवा पछि सांसद मन्त्रीसम्म हुने अथवा अनेकन दाउहरू त छन् नि, छैन? लाग्छ लाग्दैन त्यस्तो?
अनि त्यो कसरी भन्यो भने त्यो कसैले त्यो नियोजित ढङ्गबाट त्यसलाई चाहिँ प्रयोग गर्न खोज्या होइन। जस्तो अब हाम्रो एनआरएन अब मा अब राम्रो विशेषज्ञ हुनुहुन्छ होइन, अब त्यो उहाँ एक्टिभ हुनुहुन्छ, कानुन मन्त्रालयले उहाँलाई हायर गर्न चाहन्छ। अब यसलाई उहाँले आफूलाई इम्प्रेस गरेर कानुन मन्त्रालयमा छिर्नु भयो कि कानुन मन्त्रालयले चाहिँ एउटा एनआरएन विदेशमा बसेको मान्छेलाई हेड हन्टर गरेर ल्याए होइन, त्यो दुई किसिमले हेर्न सकिन्छ होइन।
ट्रु, तर उसको ब्याकग्राउन्ड पनि हेरिन्छ नि, होइन?
ब्याकग्राउन्डमा त्यही त, उसको ब्याकग्राउन्ड नै कै आधारमा मैले भनिरहेको छु। अब जुन यो हाबी भन्ने कस्तो अवस्था हुन्छ भने अब तपाईँ अब होइन, अब दिलीप सुनजीले अब मलाई चिन्नुहुन्छ, अब म हिँड्दाखेरि अब मलाई मतलब छैन कि यहाँ कुन पार्टीसँग अलायन्स हुन्छ, तर यहाँले अब म कुनै ठाउँमा जाँदैछु भने होइन भवनजी गएको राम्रो भनेर चाहिँ यहाँले फेभर त गर्नुहुन्छ नि।
हो,
अब यसमा अब यहाँसँग जोडिएको पार्टी जुन हुन्छ नि त्यसलाई त्यसमा चाहिँ जोडिन खोजिन्छ कि अब यो
होइन? त्यो चाहिँ एउटा आम हेर्ने दृष्टिकोण तपाईँले भनिरहनु भएको छ, पटक पटक नजरिया एउटा हुनसक्छ, तर धुवाँ आएपछि पनि मान्छेले कुरा गर्ने हो अथवा पात त हल्लिनु त कहीँबाट हावा चल्नु पऱ्यो।
हजुर
अनि केही अथवा मैले भन्न खोजेँ केही एउटा रिफ्लेक्ट गर्ने एउटा अवसर पनि हो तपाईँलाई, कि आफूलाई रिभ्यू गर्ने एउटा अवसर पनि हो। एउटा गरिमामा एउटा जिम्मेवारी पदमा बस्दै गर्दाखेरि धेरै मान्छेहरूको प्रश्न चाहिँ के हो भने, जसले जे भने पनि जुन अभियानका साथ एनआरएनए को मुभमेन्ट सुरु भयो, यो 14 वर्ष बितिसक्दाखेरि चाहिँ त्यो अपेक्षा गरे अनुसारको यसको साख जोगाउन चाहिँ अब चुनौती छ है। अब स्पष्ट यो चुनौतीहरू चाहिँ देखियो, हामी अलिकति विकृतितिर गयौँ, हामी अलिकति विभाजनतिर गयौँ, अलिक बढी गुट उपगुट अथवा राजनीति हाबी भयो भनेर भनेको कुरा त असत्य हो र भवनजी?
अनि त्यो हामीले पहिले गेस गर्नुपर्छ कि प्लान गर्छौँ नि हामी। अब बानेश्वरको बाटो जुन यो तिनकुनेदेखि लिएर यो उसम्म थापाथलीसम्म माइतीघरसम्मको बाटो मैले सुनेको, त्यति बेलाका नीति निर्माताहरूले के भन्थे भने त्यो त्यति ठुलो चाहिँ फराकिलो वे बनाउँदाखेरि के गर्न खोज्छ तपाईँहरूले, यहाँ घोडा उडाउने हो र घोडा गाडी उडाउने हो र भनेर भन्नुहुन्थ्यो अरे कि।
माइतीघर थापाथलीसम्म।
तब अवश्य नै कति वर्षपछि त यो पपुलेसन डबल हुन्छ, ट्रिपल हुन्छ, त्यो हुँदाखेरि कस्तो बाटो लिन्छ, कति बाटो चाहिन्छ भनेर त्यो आँकडा चाहिँ लिनुपर्ने हुन्छ। अब हिजो दसौँ हजारको हाराहारीमा भएको एनआरएन आज चाहिँ सिङ्गल डिजिटमा भएको चाहिँ हाराहारीको चाहिँ एनआरएन आज 70,000भन्दा बढी पुगिसकेको छ। र विदेशमा पनि 50 लाख नेपालीहरू छन् जुन डाइरेक्टली आबद्ध नभए पनि एनआरएनसँग अपेक्षा गरेर सँगै हिँड्न खोजेका मान्छेहरू छन्। त्यति ठुलो एकैचोटिको त्यो 81 वृद्धिमा त्यहाँभित्र किनभने त्यो उसमा जिउनिन तोइरो भनेर जापानिजमा भन्छ, त्यो भनेको 10 man have 10 colour होइन। अब 10जना भएपछि अवश्य नै त्यहाँ त विभिन्न कुराहरू त उठिहाल्छन्। तर त्यस्तो अवस्थामा पनि कसरी चाहिँ लिएर जाँदाखेरि चाहिँ यसलाई एकरूपता दिन सकिन्छ भन्ने चाहिँ नेतृत्ववर्गहरूले सधैँ नै त्यसलाई चाहिँ सोचिराख्नुपर्छ।
तर योपालि देखिएन नि होइन, तपाईँले खुले आम नै तपाईँलाई अलिक बढी राजनीतिक सपोर्ट अथवा राजनीति तपाईँले गरेको अनि प्रतिद्वन्द्वीले चाहिँ अलिकति जातीयताको राजनीति गरेको भनेर आफ्नै साथीहरूले टिप्पणी गरे कि हामीले गलत सुन्यौँ?
यो गलत सुन्नुभएको जस्तो लाग्छ मलाई। एनआरएनमा हेर्नुहोस् कहिलेदेखि नै छैन। पहिलो अध्यक्ष हुनुहुन्थ्यो उपेन्द्र महतो, उहाँ तराई वा मधेसी हुनुहुन्थ्यो होइन। अब दोस्रो अध्यक्ष हुनुभयो देवमान हिराचनजी, उहाँ जनजातिबाट हुनुहुन्थ्यो।
किन पछिल्लो परिस्थितिमा उठ्ने अवस्था आयो त उहाँलाई? उहाँ त साह्रै लास्ट आवरमा उठ्नुभयो होइन?
के कुरा मिलेन? केही सङ्केत थियो त्यसको?
अब म त भन्छु त्यो मेरो लागि नै फेभर थियो भन्छु। अब उहाँले अझै पनि माया गर्नुहुन्छ र अझै प्र्याक्टिस पुगेको छैन भनेर मलाई अझै नेतृत्वमा आउँदाखेरि एउटा राम्रो चाहिँ प्र्याक्टिस गराउन खोज्नु भएको हो कि भनेर मैले चाहिँ म त एकदम पोजिटिभ थिङ्किङ गर्छु बढी। तर यो पनि हुनसक्छ कि अब एउटा जुन एउटा इन्फ्रास्ट्रक्चर उहाँले बनाउनु भएको थियो, यो मोडर्न एनआरएन भनेर उहाँले चाहिँ त्यो आफूलाई चाहिँ परिकल्पना गर्नुभएको थियो, त्यसमा कस्तो थियो भने त्यो रेसमा अलिकति उहाँ त्यसमा होमिसक्नु भएको थियो। त्यसमा उहाँलाई चाहिँ यसको त्यो रूप प्रारूप प्रष्ट नभएसम्म अझै यसलाई आफैले चाहिँ लिडिङ गरिरहनुपर्छ कि भन्ने उहाँको अलिकति त्यो थियो कि।
हुन त अब नेतृत्व भनेकै हाम्रो देशमा मनी मसल्सहरू मात्रै हो भन्ने खालको एक किसिमको टिप्पणी सर्वत्र हुन्छ। हुँदा हुँदा केही हदसम्म देखिन्छ पनि। हुँदा हुँदा एनआरएनएमा पनि बढी जस्तो यही मनी या मसल्स अथवा हुएभर जो पावरमा छ, जोसँग बढी सम्पत्ति छ अथवा जो बढी रवाफिलो छ, तिनको मात्रै अलिक बढी बोलाबाला भयो। कुनै प्राज्ञिक अथवा बौद्धिक छवि भएका मान्छेहरू चाहिँ यसमा आउन सकेनन्, यद्यपि एनआरएनएको एउटा उद्देश्य ठुलो थियो भनेर भन्छन् नि।
सबै फ्याक्टरले काम गर्नुपर्छ हेर्नुहोस् नेतृत्वमा आउनलाई। फेरि यो फेरि कुनै त्यस्तो रिसोर्स भएको अर्गनाइजेसन होइन यो, होइन। अब यो सबै आफैले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ।
ओके।
अब त्यसमा पनि हामी यो एनआरएन भनेको 30 वर्ष भन्छु, पछिल्लो 30 वर्ष विदेशमा हामी छरपष्ट भएर गएका। एनआरएनलाई बनाउनुपर्छ, एनआरएनको आवश्यकता नेपाली कम्युनिटी डायस्पोराहरूलाई कसरी चाहिँ त्यो एउटा मेन स्ट्रिममा ल्याउने यहाँबाटको सिर्जना हो। त्यस्तो अवस्थामा जति एउटा यो आफू इस्टाब्लिस भयो भनेर भनिन्छ नि, जुन अपेक्षा गरिन्छ नि, जुनले लगानी ल्याउन सक्छ, यो त्यो भनेको एकदम मिनिमम पर्सेन्ट नै छ, 2-3% साथीहरू नै अब संसारमै भनिन्छ नि, अब ग्लोबल्ली नै नेपालमै अब त्यो लेभलका साथीहरू भनेको त्यो अब ती साथीहरू अब समय पनि दिन सक्ने, कोही स्ट्रगल फेजमा हुनुहुन्छ, कोही अब बिजनेसमा एकदम आफू चाहिँ फुल टाइमरको रूपमा चाहिँ हिँड्न सक्नुहुन्छ, प्रोफेसनमा चाहिँ कोही फुल टाइमर हुनुहुन्छ भनेपछि कसै न कसै त लिड गर्नु पऱ्यो।
हो
त्यसमा त्यो रिसोर्सफुल साथीहरू नै आउनुपर्ने हुनाले त्यो देखिएको हो। र म के भन्छु भने अझै पनि यो नेटवर्क त यति राम्रो बनिसकेको छ कि त्यो ब्रेन ल्याउन सक्ने मान्छे, त्यो दिमाग ल्याउन सक्ने साथीहरू आउनुभयो भने जेरो पेनीले पनि यो नेटवर्कलाई युज गरेर अर्गनाइजेसनलाई ड्राइभ गर्न सकिन्छ। र अब मलाई लाग्छ अब यो एक किसिमले भन्ने भने ल भन्नुहोस् न, अब इलेक्सनमा अब वर्तमान नेतृत्व भनेको जहाँ पनि रिसोर्सफुल नै हुन्छ, अब किनभने यो नेटवर्कको हिसाबले अथवा चाहिँ सेक्रेटेरिएटका का चिजहरूले, तैपनि यसमा चाहिँ अगाडि बढ्न सक्छु भनेर यो जुन एउटा लिइन्छ नि, अब यो एउटा यसलाई के भन्छ, हिम्मत नै भन्छ होइन। अब त्यसरी त्यो साहस त्यसरी अगाडि बढ्नु भनेको पनि त्यस्तो गर्ने साहस त्यति साथीहरू चाहिँ अब भोलि म त के भन्छु भने अझै पनि द स्कलरहरू आउनुहोस् होइन, प्लानिङ बनाउनुहोस्।
हो हो साहस होइन, तर त्यो त तपाईँको प्रश्न भयो। तर लार्जर मान्छेले देखेको र टिप्पणी गरेको कुरा के आयो भने तपाईँले भने जस्तै हो भने किन करोडौँ खर्च गरेर कुनै राजनीतिक नेतृत्वको सँग निकटता बनाएर अनेकन चालबाजी तिगडम गरेर किन आइरहनुपर्छ त एनआरएनमा? तपाईँको पर्टिकुलर केसमा मैले भनिरहेको छैन कि, अथवा तपाईँको पर्टिकुलर केसमा हुन पनि सक्छ कि एनआरएनएको चुनावमा यस्तो प्रवृत्ति देखिन थाल्यो भनेर भइरहेको टिप्पणी यस्तो छ।
यो
त्यस्तो हो, तपाईँहरू चाहनुहुन्छ कि पोलिटिसियनसँग अथवा पोलिटिकल पार्टीहरूसँग अलिकति निकटता सम्बन्ध बनाउने अनि एनआरएनएमा आउने, एनआरएनएमा आएपछि अनि अरू राजनीतिक बाटाहरू खोज्ने अथवा त्यो राजनीतिक लाभहरू लिने।
होइन, पोलिटिकल पार्टी मात्रै होइन, त्यहाँ त अब यो एकाडेमीका प्रज्ञा प्रतिष्ठानका साथीहरू पनि नजिक बनाइन्छ होइन, अब चाहिँ कलाकार साथीहरू पनि नजिक होइन्छ। त्यो भन्न खोजेको के भने आफूलाई एक्सपोज गर्ने हो नि होइन, who am I भनेर चिनाउने हो।
हो
अब उहाँहरूसँग पनि गलत धारणा हुनसक्छ होइन, त्यसलाई अब उहाँहरूलाई चाहिँ त्यो बुझाउनु, अब हिँड्नु। म त अझ के भन्छु भने हेर्नुहोस्, केही लिन नजाने अर्गनाइजेसन हो नि यो त होइन।
हो
यहाँ त करोडौँ खर्च गरेर जुन भनिन्छ नि, जुन तथाकथित करोडौँ भनिन्छ नि होइन, त्यसलाई पनि त्यसरी खर्च गरेर आउन चाहने साथीहरू हुनुहुन्छ भने त म त अझै त्यस्ता साथीहरूलाई अझै ल्याउनुहोस् भन्छु कि होइन।
यत्रो करोडौँ खर्च गरेर होडबाजी गरेर समाजसेवा गर्न जान्छु। हेर्नुहोस्,
ठिक छ, त्यसो भए मलाई त्यति धेरै कन्ट्याक्ट्सहरू हुनुपर्छ अथवा यो उद्देश्य राखेर नेतृत्वमा आइन्छ भने मलाई भनिदिनुहोस्, तपाईँ यतिका वर्ष जापानमा बस्नुभयो, यति विकसित देश, विज्ञान प्रविधिमा सबभन्दा अग्र स्थानमा रहेको देश, 20 वर्ष त्यहाँ बस्दै गर्दाखेरि कति धेरै मन पोल्थ्यो अथवा के कुरा चाहिँ मेरो देशमा अहिले तुरन्त लगिहाल्न पाए हुन्थ्यो भनेर डाह लाग्थ्यो?
जति भने पनि अब हेर्नुहोस्, म जब मेरो नयाँ बिजनेस मैले जापानमा इस्टाब्लिस गरेपछि म चाइना जाँदै थिएँ, एउटा आफ्नै आफूलाई घटेको घटना। अनि त्यहाँ चाहिँ जाँदाखेरि म लाइनमा थिएँ, मेरो सेक्रेटरी लगायत मेरो जापानिज, मेरो अलमोस्ट मेरो चाहिँ कर्मचारीहरू जापानिजहरू हुनुहुन्छ। अनि हामी जाँदै थियौँ, हामी 6 जनाको चाहिँ टोली गएको थियो त्यहाँ नयाँ बिजनेसको इन्भेस्टमेन्टमा। त्यसमा अनि अभियसली म चेयरम्यान भएपछि मलाई अगाडि राख्नुभयो मेरा कर्मचारीहरूले। अनि हामी जाँदै थियौँ, अनि एकजना चाइनिज आउनुभयो, अनि उताबाट चाहिँ अब नेपाल नेपाल भनेर चाहिँ आउँदै भयो। अनि चाहिँ म गएँ, मेरो कर्मचारीले सोध्नु भएको थियो, ओहो हाम्रो चेयरम्यानलाई त स्पेसल ट्रिट हुँदो रहेछ भनेर उहाँ बसिरहनु भएको थियो। जबकि उहाँ एक सेकेन्ड पनि त्यहाँनिर नगरिकन जापानिज पासपोर्ट भयो भएर चाहिँ उहाँ निस्किनु भयो। अनि म त्यहाँ चाहिँ आधा घन्टा बसेँ, तिमी किन आयो, कसरी आयो भने म यहाँ इन्भेस्ट गर्न आउँदैछु। अनि कसरी चाहिँ इन्भेस्ट गर्छौ, तिमी के गर्दैछौ भनेको, म जापानमा बिजनेस गर्छु भने। अनि खै त तिम्रो चाहिँ डकुमेन्ट्सहरू भने मेरो सेक्रेटरीसँग छ भने। कुन हो भने त्यो अहिले तिमीले छोडिदियो नि त्यो एउटा जापानिज, त्यो चाहिँ मेरो सेक्रेटरी हो भने। ए तिमी जापानिज सेक्रेटरी भएको मान्छे हो भनेर उहाँहरूले चाहिँ सरी भनेर चाहिँ मलाई चाहिँ निकालेर लिएर जानुभयो। होइन, मैले भन्न खोजेको के हो भनेको उसलाई मेरो बिजनेसको उचाइ अथवा मैले जहाँ जे गरे पनि उहाँलाई थाहा भएन कि त्यो नेपाली पासपोर्टको कारणले मलाई त्यहाँ राखेको छ। जबकि म भन्दा 16औँ दर्जा कम एउटा हाम्रो चाहिँ त्यो एउटा हाइरार्की हुन्छ, हाइरार्कीको 16औँ दर्जाको चाहिँ हाइरार्कीको मेरो चाहिँ आफ्नै कर्मचारीलाई उहाँहरूले सजिलैसँग जापानिज पासपोर्ट भएको आधारमा जान दिनुभएको छ। होइन, अब म गएन भने त्यो बिजनेस डिल पनि हुँदैन।
होइन, मेरो प्रश्न के भने कस्ता कस्ता प्रविधिहरूले लोभ्यायो आफ्नो देशको सन्दर्भ हेर्दाखेरि ओहो यो चिज चटक्क लान पाए हुन्थ्यो भन्ने हुन्छ नि।
अनि एउटा यो चाहिँ के हो भने मुलुक जति हामी जति समृद्ध भए पनि त्यसको कुनै अर्थ रहन्छ। मुलुक जबसम्म समृद्ध हुँदैन, अब त्यसको अर्थको त्यो मुलुकको मुहार फेर्नलाई आर्थिक समृद्धि नै अहिलेको विश्वमा होइन कि त तपाईँले ह्याप्पिएस्ट कन्ट्री भनेर भुटान जस्तो बनाउनु पऱ्यो कि जहाँ एउटै ड्रेस, अब एउटै भाषा होइन, हिँडेर जाने अर्ग्यानिक चिज होइन, अर्को चाहिँ होइन।
होइन, त्यो ह्याप्पिनेस इन्डेक्सप्रति अरू नै टिप्पणीहरू अरू अरू छन् त्यसको आफ्नै त।
अब होइन भने हामी त अब किनभने अब अहिलेको यो मोडर्नाइज युगमै हामी चाहिँ आफ्नो इन्टरनेसनल मापदण्डमा चाहिँ हामीलाई चाहिँ उतार्न चाहन्छौँ भनेपछि अब अझै म त के भन्छु भने नेपालको म जुन देशमा बस्छु त्यो भनेको म्यानेजमेन्ट प्रणाली नै हो जापानको।
ओके,
अनि अब त्यही हिसाबले म जहिले पनि के भन्छु भने नेपाल अविकसित देश होइन, यो अव्यवस्थित देश भन्छु कि होइन। त्यो कारणले हामीसँग सबै चिज छन् तर प्रत्येक चिजहरू अव्यवस्था छ। त जापानले जुन मेन्टेन गर्यो आजभन्दा 30 वर्ष पहिले व्यवस्थापकीय पक्ष
त्यो चाहिँ व्यवस्थापकीय पक्ष भन्दै हुनुहुन्छ तपाईँ, कुनै त्यस्तो विज्ञान प्रविधिले लोभ्याएन तपाईँलाई?
होइन, विज्ञान पनि हामीसँग विज्ञान प्रविधि छ नि, टिभी छ तपाईँसँग, मोबाइल चल्छ, रेल छ हामीसँग, बाटो छ होइन, तर त्यो अव्यवस्थित हो नि होइन। टनल पनि छन्, हाइड्रोका टनलहरू पनि खोलिएका छन्, बिजुली पनि छ हामीसँग, त्यो कहिले आउँछ कहिले आउँदैन त्यो व्यवस्थाको कमजोरीले हो नि। एकजना मान्छे कर्मचारी फेरिने बित्तिकै त्यो व्यवस्था अलिकति राम्रो गरिदिने बित्तिकै त्यो व्यवस्था आउँदो रहेछ नि होइन। म्यानेजमेन्ट सिस्टम नै रहेछ हाम्रो देशमा
ओहो, त्यसो भए त मैले तपाईँलाई के प्रश्न सोध्न आँटिरहेको थिएँ भने एनआरएनएले चाहिँ कस्ता खालका प्रविधिहरू अथवा सिपहरू अथवा ज्ञानहरू भित्र्याउने छ तपाईँको समयमा भनेर सोध्न लागेको थिएँ। यो मेरो प्रश्न त्यति सान्दर्भिक हुँदैन।
होइन। सबै कुराहरू छ, तपाईँलाई एनआरएन नै चाहिँदैन। तपाईँ अगाडि त्यहाँ उतापट्टि जाने बित्तिकै जापानिज एम्बेसी छ, तिम्रो देशमा के छ ल्याऊ भनेर यहाँको परराष्ट्र मन्त्रालयले डिलिङ गर्ने बित्तिकै तपाईँसँग सबै चाहिँ
अनि एनआरएनए चाहिँ किन चाहियो तपाईँहरूलाई? यो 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 बडो इन्ट्रेस्टिङ प्रश्न के तपाईँलाई मान्छेले के पनि भन्न थालेका छन् भने नेपाललाई एनआरएनए चाहिएको कि एनआरएनएलाई नेपाल चाहिएको? यो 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 बडो इन्ट्रेस्टिङ प्रश्न के तपाईँलाई मान्छेले के पनि भन्न थालेका छन् भने नेपाललाई एनआरएनए चाहिएको कि एनआरएनएलाई नेपाल चाहिएको?
दुइटैलाई हामी त एजेन्ट हो, मध्यस्थकर्ता राष्ट्र र त्यो देशबिचको।
तपाईँ अघि योभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो कि एनआरएनए किन चाहियो, यता गयो जापानिज एम्बेसी छ, उता गयो अर्को एम्बेसी छ।
होइन, त्यो त छ, तर त्यो मध्यस्थकर्ता होइन। हामी चाहिँ के भयौँ भने आजको दिनमा हामी जापानको लागि कन्ट्रिब्युटर पनि भयौँ। हिजो हामी काम गर्न जान्थ्यौँ भने आज त हामी रोजगारदाता पनि भयौँ, ट्याक्स पेयर पनि भयौँ, होइन।
ओके
अनि त्यो हिसाबले के हुन्छ भने ओ we contribute, होइन, हामी चाहिँ कन्ट्रिब्युट गरिरहेको छौँ। अनि त्यो देशमा बसेर त्यही देशको चाहिँ चिजहरू नै सिकिरहेको छौँ। जस्तो कि अब जापानिज एम्बेसीले पनि नयाँ थर्ड पर्सन नेपालीसँग डिलिङ गर्नुभन्दा जापान बुझेको नेपालीसँग डिलिङ गर्दाखेरि उसलाई पनि सजिलो हुन्छ नि।
ओके, धेरै मान्छेहरूको प्रश्न चाहिँ के हो भने जति जसले जे भने पनि यो दसैँ तिहारको बिचमा तपाईँहरूको जुन रफिलो जुन ग्लोबल कन्फरेन्स हुन्छ काठमाडौँमा, अरू अरू गतिविधिहरूलाई नै डोमिनेट गर्ने गरी यस्तो धेरै भिजिबिलिटी हुन्छ, त्यो हेर्दाखेरि चाहिँ धेरै मान्छेको एउटा क्वेसन चाहिँ के हो, अघि मैले तपाईँलाई भने जस्तै एनआरएनए नेपाललाई चाहिएको अथवा एनआरएनएलाई नेपाल चाहिएको भन्दा तपाईँले दुवैले दुवैलाई भन्नुभयो। प्रश्न के हो भने तपाईँहरूले अथवा एनआरएनएले नेपालमा विदेशमा भएका उच्चतम कस्ता खालका सिप प्रविधि ल्याउन सक्यो अथवा नेपालका कस्ता वस्तुहरूलाई विदेश बजारमा पुर्याउन सक्यो भनेर आम मान्छेले गर्ने क्वेसन चाहिँ हो।
एउटा हाम्रो कस्तो छ भने अब यो मैले त अझ यो अब इन्डस्ट्री यो 16औँ शताब्दीमा 17औँ शताब्दीमा फ्रान्सले गरेको औद्योगिक क्रान्ति, ब्रिटेनले गरेका क्रान्तिहरू, औद्योगिक क्रान्तिहरू, पछिल्लो चरणमा आएर चाइनाको चाहिँ इन्डस्ट्रियल मुभमेन्टहरू यो नै पछाडि पार्नुपर्छ भन्ने पक्षमा म चाहिँ, किनभने हाम्रा प्रडक्टहरू संसारमा बिकाउने त्यो कम्पिटिसन गर्नलाई धेरै गाह्रो अवस्था छ। एउटा हामीसँग लजिस्टिकको पनि राम्रो व्यवस्था छैन। त्योभन्दा हामीले चाहिँ के गर्न सक्छौँ भने नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि भनेर जुन यो टुरिज्म प्रमोसन कमिटीको म चेयर पनि गर्थेँ पहिलो कार्य समितिमा, सम्भवतः नेक्स्ट कार्य समितिमा मैले कन्टिन्यू गर्छु होला। त्यसको फलस्वरूप मैले चाहिँ एडिबी भन्ने एउटा प्रोजेक्ट सुरु गरेँ। त्यो भनेको अतिथि देवो भव, होइन, आतिथ्यलाई भित्र्याउँ भनेर चाहिँ, अनि आतिथ्य हामी चाहिँ पस्क्यौँ भनेर चाहिँ सुरु गरेँ त्यो चाहिँ।
ओके,
अनि त्यो सबभन्दा ठुलो भनेको टुरिज्म। विदेशमा हामी 50 लाख छौँ। अब हामीले के भन्यौँ भने कृपा गरेर केही नमाग्नुहोस्, यो तपाईँ इन्डस्ट्री लिएर जानुहोस् भनेर भन्नुहुन्छ भने कि तपाईँ इन्डस्ट्री हुनु पऱ्यो नि, त्यहाँ के समस्याहरू छन् होइन, जाऊ मात्रै भनेर त भएन नि, त्यसको चाहिँ तपाईँ ग्यारेन्टी पनि गर्न सक्नु पऱ्यो नि। ग्यारेन्टी मतलब उसको लागि सहजीकरणकर्ताको रूपमा पनि काम गर्न सक्नु पऱ्यो। जब त्यो चिजमै तपाईँ अनभिज्ञ हुनुहुन्छ भने त्यो पनि गर्न गाह्रो छ। त्यो सबभन्दा सजिलो के हुन्छ भने तपाईँले देखिरहनु भएको तपाईँको देश त तपाईँलाई सुन्दर लाग्छ भने त्यति मात्रै बोलिदिनुहोस् न, जाऊ न नेपाल, तिमीले अरू केही नगर एकपल्ट नेपाल गइदियो भने रिक्वेस्ट गर्नुहोस्। त कुनै न कुनै वर्षमा एकचोटि त कुनै न कुनै देश गइरहेछ, ओहो मेरो साथीले नजिकबाट चाहिँ रिक्वेस्ट गरिरहेछ भनेर चाहिँ आउनुभयो भने, एउटा विदेशी आउनुभयो भने होइन, यो त एउटा ह्युज एउटा बुम। तपाईँलाई कति थाहा छ, फ्रान्सको अरू इन्डस्ट्रीभन्दा सबभन्दा ठुलो 8 करोड वार्षिक आउने टुरिस्टले दिने रेभिन्यू अरू इन्डस्ट्रीभन्दा धेरै ठुलो छ। उसले
होइन, तर नेपालमा चाहिँ चाहिएको अलिकति वैदेशिक लगानी आओस्, विदेशको लगानी आओस्, अलिकति ठुला परियोजनाहरू योजनाहरू बनुन्, त्यसले एक किसिमको देशभित्रै यो वर्षेनी यति धेरै गल्फमा अथवा मिडल इस्टमा जाने वैदेशिक रोजगारमा जानेहरूलाई यहीँ रोजगारी दिन सकौँ भन्ने एउटा चाहना त हुन्छ नि। त्यसमा चाहिँ अर्नेस्टली भन्दाखेरि लार्जर मान्छेले अथवा देशले एनआरएनएबाट केही अपेक्षा गरेको थियो होइन, त्यो अनुपातमा तपाईँहरूले के दिन सक्नुभयो अथवा आगामी योजनाहरू के हुन सक्छन् भन्ने मेरो प्रश्न हो।
होइन, हामी कस्तो छ भने सम्भावना भएको चिजमा बढी चाहिँ जोड दिउँ भनेर सोच्छु म चाहिँ। ठुला लगानी आउन् भन्नको लागि ठुला लगानीले त्यो बजार पनि व्यवस्था गर्नु सँगै चाहिँ हुनुपर्छ होइन। हो कि टोटल्ली म त के भन्छु भने नेपाललाई कुनै न कुनै हदसम्म यसलाई चाहिँ एउटा चाहिँ हबको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेर भन्छु। अनि जस्तो सिङ्गापुरले के गर्यो, सिङ्गापुरको त रिसोर्स त आफ्नो केही पनि थिएन नि, उसले चाहिँ आफ्नो टोटल्ली फोकस गर्यो पहिलो चरणमा चाहिँ मलेसिया र इन्डोनेसियालाई फोकस गर्यो उसले। किनभने अहिलेको यो पछि यो संसारमा अहिले के भन्छ भने दुईवटा रिसोर्सहरू चाहिँ वर्थफुल छन् र संसारमा मान्छेको तानातानी छ भन्छ, एउटा वाटर रिसोर्स, अर्को ह्युमन रिसोर्स भन्छ होइन। जति मान्छे जापानिजले उसमा फिलिपिन्समा जाँदाखेरि यहाँ चाहिँ इन्भेस्ट गर्छु अनि त्यहाँको चाहिँ पर्चेसिङ पावर कति छ भन्दाखेरि ओहो 8 करोड जनता छन्, 8 करोड भएपछि भनेर उसले क्यालकुलेसन गर्छ। हाम्रो 3 करोड, त्यसमा पनि 50 लाख उतापट्टि छन्। पर्चेसिङ पावर भएका चाहिँ धेरैहरू बाहिर छन्, पर्चेसिङ पावर कम भएकाहरू यहाँ छन् भनेर उसले चाहिँ लगानी गर्दैन। अनि त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भने उसलाई देखाउन सक्नु पऱ्यो, तिमीले प्रडक्ट नेपालमा गर होइन, त्यो प्रडक्टको बजार व्यवस्थापन चाहिँ संसारका दुईवटा ठुला कन्ज्युमिङ कन्ट्रीहरू चाहिँ हामीसँग छन्, त्यो स्ट्यान्डर्डको तिमीले चाहिँ मेन्टेन गर भनेर बनाउन सक्नु पऱ्यो, होइन?
तपाईँहरूको चाहिँ के अलिकति सामूहिक लगानीमा जोड दिउँ भन्ने थियो, तर खासै त्यस्तो सहभागिता देखिएन, सबैले व्यक्तिगत तहमै आफ्नो आफ्नो लगानी नै देखियो होइन?
मेरो होइन, मेरो एजेन्डामा अहिले टोटल्ली नै त्यही नै बनाएको छु। मैले चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल तयार गर्ने भनेर नै बनाएको छु। त्यो चाहिँ सामूहिक लगानीको पनि अझै परिष्कृत यो चाहिँ रूप छ।
तर अघिल्ला एनआरएनएका अध्यक्षहरूकै हेऱ्यो भने चाहिँ कसैको होटेल, कसैको हस्पिटल, व्यक्तिगत लगानीमै बढी फोकस पाइन्छ होइन?
होइन, व्यक्तिगत लगानी नै, किनभने कस्तो हुन्छ भने अब मैले अब एयरलाइन्स सुरु गरेँ, एयरलाइन्सलाई संसारमा के भन्छ भने रिस्की बिजनेस भन्छ, होइन? अब वारेन बफेटले के भन्यो भने if you are the billionaire and want to be the millionaire, go to the aviation business भनेर डेन्जरस बिजनेस मध्येमा उसले राख्नुहुन्छ उहाँले, होइन?
किन त्यसले काम गरेन? तपाईँले अघि व्यवस्था जापानिजहरूको त्यति राम्रो व्यवस्थापकीय पक्ष चाहिँ मलाई सबल लाग्छ, राम्रो लाग्छ भन्नुभयो, तर त्यहीँनिर तपाईँ चुक्नु भएको हो।
होइन, अनि मैले चाहिँ के भने मैले चाहिँ ल एयरलाइन्समा एभिएसनमा आउनुहोस् भन्दाखेरि पनि त्यो ग्यारेन्टी नभएको बिजनेस हुन्छ नि, होइन? त्यसमा कमन इन्भेस्टमेन्ट आउँदैन नै, होइन?
ओके
हाइड्रोमा कमन इन्भेस्टमेन्ट आउँछ किन त्यहाँ चाहिँ ग्यारेन्टी छ, पिपिए भन्दा त ग्यारेन्टी हो नि, गभर्मेन्टले दिएको सोभन ग्यारेन्टी जस्तै हो नि, तिमीले बनाऊ म किनिदिन्छु।
ओके ओके। अब अलिकति तपाईँको भिजन यसैलाई कन्टिन्युटी दिउँ कि त्यसो भए अब तपाईँको योजनाहरूमा आउँदै गर्दाखेरि पर्टिकुलरली एनआरएनएको भिजन 2020 एन्ड बियोन्ड छ नि, यो चाहिँ यसले भविष्यमा एनआरएनएलाई कतातिर लाँदैछ अथवा कस्तो खालको कन्सेप्ट हो यो?
हजुर, यो एउटा कस्तो भने यो म्यानेजरियल पार्ट हो, अघि मैले भनेको सिस्टम नै हो यो। यसमा त्यति ठुलो यसले चाहिँ पुरै कत्रो चाहिँ यो ब्लास्ट नै गराएर के चाहिँ एकदम ठुलो चाहिँ धमाका मचाउने किसिमको प्रोग्राम नभइकन यसले चाहिँ के भने हाम्रा अहिलेको बेसिक चिजहरूलाई अनि त्यो इन्टिग्रेट गर्ने चाहिँ अब कस्तो हिसाबले हामी आफ्ना अब भनौँ न हाम्रो चाहिँ सेक्रेटेरिएटलाई चाहिँ मोबिलाइज गर्ने अथवा कुन चिजहरूमा फोकस गर्ने। अब हिजो 2003 सालमा अब आज 20 वर्ष पहिला भनेपछि म नै मेरो उमेर नै म पहिलो जेनेरेसनको एनआरएन थिएँ, 20 वर्षको 20, 21 वर्षको थिएँ भने अब आज त हाम्रा पनि बच्चाहरू भयो नि, त्यो सेकेन्ड जेनेरेसन एनआरएनहरू थिए। त्यो 20 वर्ष पहिला त्यो कल्पना पनि थिएन कि सेकेन्ड जेनेरेसनका एनआरएनहरूको निड्सहरूप्रति, होइन?
हो,
यसमा समेटिएको छ यो भिजन 2020 बियोन्डमा छैन वास्तवमा।
कुनै अन्यलता छ?
अनि यसमा कन्टेन्टमा अब भन्नुहोस् न, किनभने अब हामी कुनै एउटै चिजमै डिस्कस गर्दाखेरि पनि तपाईँको र मेरो विचार अवश्य नै त अलिक फरक हुन्छ नि, होइन? अनि ती कन्टेन्टहरूमा कुनै कुनै अब कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई नबुझ्न सक्छ। र म के भन्छु भने जुन कन्सेप्ट राखेर बनाइएको थियो भनेर भनिन्छ नि, होइन, त्यही कन्सेप्ट अडिराख्नुपर्छ भन्ने पनि छैन, होइन?
पर्दैन, समयअनुसार तपाईँ ओके, तर त्यसको मर्म चाहिँ तपाईँ मर्मबाट विचलित भएन।
समय छैन। 2003 सालदेखिको निड्स र मर्म हजुर मर्मबाट
अब आजको प्रश्न त एनआरएनए उसको आफ्नो विधान आफ्नो उद्देश्यबाटै विचलित हुन थाल्यो, विकृत हुन थाल्यो भन्ने लार्जर धेरै मान्छेको प्रश्न।
हजुर
भवनजी, तपाईँले एनआरएनएको भवन निर्माण अथवा लाप्राकको पुनर्निर्माणलाई निरन्तरता दिन्छु, स्मार्ट एकाडेमी एनआरएनएको कुरा गर्नुभएको छ, कुनै महत्त्वाकांक्षी योजनाहरू छ तपाईँको कार्यकालमा?
छ, धेरै नै छ यसमा। एउटा अब यो हामीले हुन त यो भोलि हामी लक्ष्मी पूजाकै दिनमा नै यसलाई घोषणा गर्ने भनेर राखेका छौँ।
गरिदिनुहोस्, यो भोलि पनि बच्छ, ल भन्नुहोस्।
होइन, यो आज भयो भने फेरि हामीले भोलि पत्रकार साथीहरूले यसलाई चाहिँ हामी पत्रकार सम्मेलन गर्दैछौँ भोलि, किनभने आज हाम्रो फर्स्ट आइसिसी मिटिङ थियो।
स्पेसिफिक नभए अलिक जेनरल कुनै क्षेत्रमा यो खालको केही भन्नुहुन्छ
हामीले के गर्छौँ भने यो 2 वर्षमा 300 मेगावाटको हामी बिजुली हामी सरकारलाई दिन्छौँ भनेर भनेका छौँ।
Wow wow, it's a purely fresh नयाँ प्रोजेक्ट कि एनआरएनएहरूको इन्भेस्टमेन्टमा काहीँ चालु प्रोजेक्टबाट निकालेर दिन्छु भन्नुभएको?
यो अब स्क्रचबाट सुरु हुन्छ, होइन, तर यसको चाहिँ कन्सेप्ट भनेको लिटल बिट डिफरेन्ट छ।
ओके okay, whatever it is, तपाईँको कति वर्षको कार्यकाल हुन्छ?
It's a surprise. 2 वर्षको कार्यकाल।
यो 2 वर्ष कार्यकालमा तपाईँले 300 मेगावाटको बिजुली दिनुहुन्छ, टफटकमा भनिरहनु भएको छ।
हजुर
यो रेकर्डेड हुन्छ, म पछि तपाईँलाई फेरि सम्पर्क गर्छु।
हजुर, यसको मेकानिजम तपाईँलाई भोलि थाहा हुनेछ।
ओके, अब त्यो सिलसिलामा त्यसो भए अरू तपाईँले अरू पनि आशा जगाउने ठाउँहरू छ कि जस्तो हरेक देशको आफ्नै एक किसिमको क्षमता हुन्छ अथवा उनीहरूका विशेषताहरू हुन्छन्, त्यसमा पनि पर्टिकुलर कुनै विज्ञताहरू हामी ल्याउँछौँ, नेपाल भित्राउँछौँ अथवा कुनै प्रविधि भित्राउँछौँ भन्ने पनि त्यस्तो केही छ?
हजुर, यो अघिको इनर्जीको सेक्टरमा भयो, मेरो हर सेक्टरमा एउटा एउटा छ। सो शिक्षाको सेक्टरमा मैले के चाहिँ ल्याउन लागेको छु भने अनि यो के अरे सिस्टर स्कुल कन्सेप्ट जस्तो म पढ्ने स्कुल, म बच्चा हुँदाखेरि 5 कक्षासम्म पढेको भने सिद्धकाली प्रावि भन्ने स्कुल थियो होइन। अब त्यसमा जति हामीले त्यहाँ हायर गरे पनि लोकल टिचरहरू होइन, बाहिरबाट पनि केही गर्न सक्दैनौँ। अनि मैले चाहिँ म त अब जापान बस्छु, म मितेरी स्कुल बनाइदिन्छु जापानको एउटा स्कुलसँग होइन, उहाँहरूसँग टाइअप हुन्छ, आदान प्रदान हुन्छ हाम्रो एउटै मेकानिजममा। अब जापानले चाहिँ 10वटा स्कुलसँग टाइअप गराउँछ।
ओके ओके, अब मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ एनआरएनए भनेको विदेशमा बस्ने धेरै नेपाली डायस्पोरालाई त्यसले रिप्रेजेन्ट गर्छ।
हजुर हजुर
पर्टिकुलरली मिडल इस्टमा, मध्यपूर्वको 12वटा देशमा बस्ने झन्डै 22 लाख नेपालीहरूको समस्या तपाईँलाई थाहा छ।
हजुर।
श्रमिकको समस्या, कहिले भिजिट भिसाको समस्या छ, अथवा विदेशमा गएर अलपत्र पर्ने मानव तस्करहरूको बिगबिगी। कसरी पहल गर्नुहुन्छ यो समाधानका लागि?
हेर्नुहोस्, एउटा मान्छेहरू हामी अलिक बढी एक्साइटिङ पनि हुन्छौँ। अब मलाई नै अब अफर आउँछ, मलाई जापान लगिदिनुहोस्, जापान लगिदिनुहोस् भनेर।
ए भवन भट्टलाई मलाई जापान लगिदेऊ, म यति पैसा दिन्छु भन्नेहरू हुन्छन्,
होइन, अब हुन्छ नै होइन। तपाईँ आएर यहाँ कामै गर्न सक्नुहुन्न भनेर मैले भन्छु। अनि होइन, तपाईँले छिराइदिनु भए मात्रै पुग्छ भनेर भन्नुहुन्छ होइन। अब मलाई त डाइरेक्टली भन्दैन, मैले चाहिँ अब साथीहरूको चाहिँ धेरै सुन्दाखेरि अनि छिराइदिनु भए पुग्छ भनेर।
तर
अनि उहाँहरू केही पनि सोच्नुहुन्न, जापान गएपछि everything already is readymade, I can do anything भनेर चाहिँ अब त्यतिकै जानुहुन्छ। अनि त्यहाँ गइन्छ, अनि उहाँले त भने त छिराइदिनु भए पुग्छ भने हो नि। अनि त्यहाँ गइसकेपछि ल मलाई त केही पनि भएन, यो पनि गर्नु भएन, यो ग्यारेन्टी गर्न यो पनि भएन, म केही पनि गर्न सकिनँ भनेर कि एनआरएनको शरणमा पुग्नुपर्छ, कि बिजनेस हाउसहरूको शरणमा पुग्नुपर्छ, कि एम्बेसीको शरणमा पुग्नुपर्छ।
तिनलाई कसरी एड्रेस गर्नुहुन्छ?
अनि अब त्यसलाई के भने जापानको चाहिँ वास्तविक रियालिटी चाहिँ यहाँ हामीले चाहिँ इन्फर्म गरिदिने।
मेरो प्रश्न के भने मिडल इस्टमा धेरै मान्छेहरू लाने ओसार पोसार अथवा त्यहाँ हाम्रा नेपालीहरू अलपत्र परेको कुरा तपाईँलाई थाहा छ। 22 लाख मान्छे तपाईँ आफै भनिरहनु भएको छ। एनआरएनएको जिम्मा त तपाईँले अघि भन्दै गर्दाखेरि धेरै आश त गर्छौँ नि हामी, होइन? साझा संस्था हो, यता विकास पनि गरिदेऊ, परियोजनाहरू पनि ल्याइदेऊ, यहाँको कुनै चिजको बजार पनि खोजिदेऊ, बाहिरतिर बसेका नेपालीहरूलाई तिनको सुरक्षित खालको वातावरण पनि बनाइदियो भन्ने त तपाईँहरूको उद्देश्य पनि हो, त्यो अपेक्षा गर्न पाइयो। त्यसलाई एड्रेस कसरी गर्नुहुन्छ?
होइन, अब त्यो किनभने अब ह्युमन रिसोर्सको बिजनेस भनेको ग्लोबल्ली रेकगनाइज बिजनेस पनि हो, रेपुटेड बिजनेस पनि हो होइन। अब त्यसलाई कुन ढङ्गबाट लिनुहुन्छ होइन। अब एचआर पोलिसी पनि अब तपाईँ के अरे अमेरिकाको राष्ट्रपति अब त्यो ह्युमन रिसोर्स सल्युसन कम्पनीको एडमा चाहिँ निस्किनुहुन्छ होइन। अब त्यसमा कुन उद्देश्य र कुन प्रवृत्तिले त्यसमा लाग्नु भएको छ त्यो त डिफ्रेन्ट हो नि। अब हामीले के गर्छौँ भने अब त्यो कामै नगर्नु भन्ने त्यो एकदम गलत चिज हो होइन, किनभने यो एकदम इन्टरनेसनली नै it's one of the common business होइन। तर त्यसमा गलत ढङ्गले लाग्ने प्रवृत्तिलाई चाहिँ हामीले रोक्नुपर्ने हो।
तर त्यहाँ रहेका धेरै ती नेपालीहरू जसले पठाएको रेमिटेन्सले देश चल्छ, तिनीहरू चाहिँ तपाईँको यो ठुलो संस्था एनआरएनएमा काहीँ समेटिन सक्छन् अथवा समेटिएका छन् अथवा?
यो हाम्रो पहिलेदेखि नै माग हो। नेपाल सरकारले ऐनमा त्यो नरहेको र आजको दिनमा पनि हामी चाहिँ यो 6 महिनाभन्दा बढी, किनभने 6 महिनाभन्दा बढी कुनै पनि देशमा बस्यो भने त्यो देशको चाहिँ रेसिडेन्स हुने र त्यहाँ ट्याक्स पे गर्नुपर्ने त्यसको चाहिँ एउटा वैधानिक एउटा प्रावधान भएको हुनाले तिनीहरूलाई चाहिँ एनआरएन मान्नुपर्छ भनेर जुन अहिले छुटेको छ नि, अब यो रोजगारीमा गएका साथीहरू र स्टुडेन्ट भाइहरू साथीहरू उहाँहरू चाहिँ छुट्नु भएकोलाई चाहिँ समेट्नको लागि हामी अझै पनि प्रयत्नरत नै छौँ, प्रयत्नरत नै। पहिलो चरणमा यो संस्था दर्ता नै नहुने भयो भनेर हामीले कमसेकम ल यो दुईवटा चाहिँ पार्ट भएन भने दर्ता गरौँ भनेर यो धेरै हामी दसौँ वर्ष लागिसक्यौँ, दर्ता गर्नुपर्छ भनेर लागेका छौँ र यो अविरल हाम्रो प्रयत्न रहनेछ। यो दुईटै पक्षलाई चाहिँ यसमा समाहित गरेर जाने। नभएको खण्डमा पनि हामीले के गरेका छौँ भने विदेश गएपछि कुनै न कुनै अथोरिटीले त उहाँहरूलाई हेर्नै पर्छ र त्यहाँ इस्ट्याब्लिस एनसिसी भन्छ, नेसनल कोअर्डिनेसन काउन्सिल, त्यो नेसनल कोअर्डिनेसन काउन्सिलले चाहिँ त्यस्ता मुद्दाहरू उठाइरहेको र लिइरहेको हुनाले उहाँहरूलाई पनि रेकग्निसनको लागि चाहिँ हामीले चाहिँ प्रारम्भिक सदस्यको रूपमा भलै ऐन अन्तर्गत नभएको एउटा चाहिँ पञ्जीकृत सदस्यभित्र नआए पनि होइन, उहाँले चाहिँ एउटा प्रारम्भिक सदस्य जसमा चाहिँ उहाँको कुनै पनि इस्युहरूलाई चाहिँ एड्रेस हुन पाउने र सबैले कमन एजेन्डाको रूपमा लिने त्यो इस्यु बनोस् भनेर हामीले प्रारम्भिक यो अहिले धेरै देशहरूमा, कतिपय देशहरूमा यो प्रारम्भिक सदस्यको प्रचलन बढेको छ। होइन, यो चाहिँ हामीले यो इमोसनल्ली यसलाई चाहिँ इन्डोर्स गरेको चाहिँ विषय हो,
ओके, कतिको पारदर्शी छ तपाईँहरूको यो संस्था?
हुनैपर्छ।
आफ्ना गतिविधिहरू कति पारदर्शी हुन्छन्, कसरी थाहा पाउँछन्, सबैले थाहा पाउने विधिहरू के छ?
अब हेर्नुहोस्, यहाँ कसैले यो म्यानिपुलेट गरेर बसेर गर्दैन, किनभने हाम्रो सेक्रेटेरिएट भनेको नेपालमा छ। अब यसलाई हामीले विभिन्न चिजहरूलाई हामीले आउटसोर्सिङ गरेर, किनभने यो इन्डिपेन्डेन्टली सबै काम कारवाही गराएका छौँ, अडिटिङ छुट्टै ठाउँमा गरेका छौँ भने हाम्रो हेर्ने दायरा अलि फरक ढङ्गको बनाएका छौँ। र तपाईँलाई अघि मैले भने अब करोडौँ खर्च गरेर समाजसेवा गर्न आउने साथीहरूलाई होइन, अब यसमा तपाईँको तथाकथित भन्छु म चाहिँ त्यति यो हिसाबले भन्ने भने मेरो 15 वर्षको इतिहासमा त त्यो पनि खर्च भएको होला, म त्यसलाई नकार्न सक्दिनँ, किनभने यो अब यो लजिस्टिकको हिसाबले त्यस्ता साथीहरूको एउटा के नै हुन्छ भने सकेसम्म होइन, अघि नै मैले भने कि यो उद्देश्य नै मुलुकको समृद्धि। अघि मलाई जुन पीडा थियो नि पासपोर्टको कारणले म छिर्न नपाएको, मेरो मुलुक पनि राम्रो होस्, म जति म आनन्दसँग आजको दिनमा म नेपाल नआए पनि मैले आफूले चाहिँ म व्यक्तिगत रूपमा म बाँचेर खान सक्छु म, होइन। अब त्यसमा तर मलाई चाहिँ ट्याग त लागेको हुन्छ संसारमा जहाँ गए पनि, तिमी कहाँको भनेर, म भलै म जापानिज नागरिक नै भए पनि कुन मुलुकको भनेर त मलाई सोधिन्छ, नेपाली मुलुकको भनेपछि मसँग जोडिने साथीहरू उहाँहरूलाई नेपाल हेर्न उहाँ त्यो हुन्छ। अनि हेरिसकेपछि यो देशको यो हालत होइन, अनि आजको दिनमा त केही नहोला, तर भोलिका पिँढीले त के भन्छन् भने हाम्रा बाबुबाजे जापान बसेका थिए।
होइन, त्यति मात्र होइन कि केही त्यस्ता, मेरो प्रश्न, केही त्यस्ता साथीहरू जो एनआरएनएमा हुनुहुन्छ तिनले त्यसमाथि अरू छवि बिगारिरहेछन् होइन मुलुकको, जस्तो तपाईँको ग्लोबल कन्फरेन्समा एउटा केन्द्रीय सदस्य समातिन्छ। ओके, मेरो प्रश्न के हो भने अघि मैले तपाईँलाई भने कि कति गतिविधिहरू कति पारदर्शी छन्, जस्तो भूकम्पको बेलामा करोडौँ पैसा उठ्यो, तपाईँहरूको चाहिँ एनआरएनएको भवन बनाउन भनेर धेरै पैसा लेबी उठाइयो भनेर भनिरहेको छ। भूकम्पको बेलामा अथवा अस्ति बाढी जाँदाखेरि पैसाहरू उठ्छ नि, त्यसको हिसाब किताब कसरी राख्नुहुन्छ, कति छ उठेको, के छ?
भूकम्पको बेलामा 40 करोडको हाराहारीमा उठेको हो होइन। अब हामीले चाहिँ त्यसलाई राखेका थियौँ। अब हामी टेन्डर गर्छौँ, अब त्यो 3-4वटा पार्टी, किनभने अब अलमोस्ट अब हामीलाई पनि थाहा हुन्छ, अब चामललाई अब 200 रुपियाँ किलो त कहीँ पनि पर्दैन, एउटा नर्मल रेटको अब त्यो अनुसारको अब कम्पिटिसनको आधारमै हामी चाहिँ खरिद बिक्री प्रक्रिया गर्छौँ। र अब हामी नै आफै नै फेरि कस्तो छ भने तपाईँलाई यस्ता अर्गनाइजेसनहरू, ग्लोबल अर्गनाइजेसनहरू, रेड क्रस भन्नुहोस्, युनिसेफ भन्नुहोस्, त्यहाँ चाहिँ के हुन्छ भने उठाइएको पैसा चाहिँ अझ त्यसमा के भन्छ 30% लिएर 40%सम्म चाहिँ एडमिनिस्ट्रेसनको लागि लगाइन्छ। हामी पैसा पनि दिन्छौँ, म्यान पावर पनि हामी नै आफै काम गर्न आउँछौँ भनेपछि होइन, आफैले दिएको पैसामा त कसैले पनि त्यहाँ चलखेल गर्छ जस्तो लाग्दैन नि होइन। केही अपवादहरू हुन्छन् नै, त्यो जहाँ पनि हुन्छन्।
ओके, तपाईँले अघि इन्ट्रेस्टिङ गर्नुभयो कि म मेरो कार्यकालमा अबको 3 वर्षमा म 300 मेगावाटको बिजुली दिन्छु यो देशलाई भनेर भन्नुभयो, खुसी लाग्यो। योभन्दा अगाडि तपाईँ एनआरएनएको उपाध्यक्ष दुई पटक, एकपटक कोषाध्यक्ष हुनुभयो। आजको दिनमा चाहिँ कसैले सोध्यो भने एनआरएनएको गर्वसाथ देखाउन सक्ने एउटा कुनै प्रोजेक्ट छ अथवा छन् भनिदिनुहुन्छ नेपालीले थाहा नपाएको?
यो अब इन्डिभिजुअल यसलाई अहिले हामीले एउटा समाहित गर्न सकेको एउटा के थियो भने कमजोरी, 10 वर्षसम्म हाम्रो संस्था नै दर्ता थिएन, हामीले कुनै पनि काम गर्न
ओके, यो 14 वर्षमा एउटा कुनै त्यस्तो परियोजना रहेनछ कि ल हेर एनआरएनले गरेको यो बिचमा जति पनि हाउगुजी भयो नि त देखाउने चिज चाहिँ रहेनछ खास चाहिँ
होइन। अब सेजनले गरेको एउटा चाहिँ ऊ अनुसार कस्तो भने इन्डिभिजुअली धेरै हुँदाखेरि 32 अर्बको लगानी चाहिँ भएको छ भन्ने चाहिँ छ।
होइन। कन्ट्रिब्युसन I honour, हरेकले कन्ट्रिब्युसन गरेको छ, मैले यसरी जथाभावी बोल्नु पनि हुँदैन, त्यो त त्यो देशले लाभ लिएको छ पक्का हो। तर एनआरएनए भन्दै गर्दाखेरि जति मान्छेहरूको एक किसिमको बुझाइ थियो तिनलाई सजिलो बुझ्नको लागि मात्रै मैले यो भनिदिइरहेको छु कि कुनै त्यस्तो छ देखाउने?
यसरी हेऱ्यो भने हुन्छ। हाम्रै माताहातमा बनेको एनआरएन इन्भेस्टमेन्ट कम्पनीले चाहिँ सुरु गरेको हाइड्रो पावर अनि 30 मेगावाटभन्दा बढीको र अझै उसमा चाहिँ निर्माणाधीन 50 मेगावाटको यसलाई किसिमको एउटा लिन सकिन्छ। त्यो बाहेक टेलिकम जुन आयो होइन, एनसेल पनि यो एनआरएनकै पहलमा थियो होइन।
ओके
यो ह्युज लार्जर आजको दिनमा सबभन्दा ठुलो ट्याक्स पेयर यी कम्पनी नै छ भनेपछि राष्ट्रलाई यो पनि एउटा कन्ट्रिब्युसन हो।
ओके,
अब के अरे ब्याङ्किङ सेक्टरमा भन्ने हो भने अब एउटा धेरै ठाउँका ब्याङ्किङमा धेरै एनआरएनहरू चाहिँ अब उसमा छन्, जसले गर्दाखेरि यो अब इकोनोमिक रूपमा पनि यसले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ।
ओके, हाइड्रोमै पनि स्क्याटर्ड होला तर धेरै ठाउँमा छ।
हाई स्क्याटर छ, धेरै छ। अनि अब अहिले हालसालै भन्नुहोस्, अब एभिएसनमा जुन एउटा मैले चाहिँ पहल गरेँ होइन, इन्भेस्टमेन्ट त भयो, त सुरुवात भयो यसको लागि। कसैले पनि हिम्मत गरेर चाहिँ राष्ट्रको चाहिँ 75 अर्बभन्दा बढी पैसा चाहिँ बाहिर जान खोजेको थियो। अब त्यसलाई चाहिँ अब रोक्नुपर्छ भनेर चाहिँ आफ्नै नेसनल क्यारियर हुनुपर्छ भनेर पहल भएको हो होइन। अब त्यसमा अब मिडियामा पनि धेरै एनआरएनहरूको चाहिँ इन्भल्भमेन्ट छ। अब काहीँ न काहीँ पार्ट्सहरू यहाँका अब यो आउटलेट्स बिजनेसहरू त्यसमा पनि धेरै एनआरएनहरूको चाहिँ साथ छ।
ओके, तर तपाईँहरूको आफ्नो एउटा स्पष्ट एउटा विधानमा अथवा कहीँ प्राथमिकतामा परेको कुरा चाहिँ सामूहिक लगानीमा जोड दिनेछ, अलिकति कोअपरेटिभ्सको भावनामा अलिकति सबैको भूमिका रहन्छ, एनआरएनहरूलाई चाहिँ देशमा आफ्नो देशप्रतिको एक किसिमको त्यो जोड्ने एउटा बाटो हुन्छ भन्ने बुझाइ थियो।
हजुर
जाँदा जाँदै पोजिटिभ नोट तपाईँले राम्रोसँग व्याख्या गर्नुभयो कि देखिने गरी कुनै मान्छेलाई यही हो भन्नलाई गाह्रो होला, तर एनआरएनहरूको केही न केही भूमिका छ यो समाजमा, लगानी छ भनेर भन्नुभयो। मलाई त्यो स्पष्ट पार्ने इच्छा त्यो पनि थियो। आजको कार्यक्रमलाई बिट मारौँ, तर अघि तपाईँले भने जस्तै 300 मेगावाटले त मलाई चित्त बुझिहाल्दैन, फेरि यति ठुलो संस्था हामी अपेक्षा त लिएर गर्न पायौँ नि।
हजुर हजुर
एनआरएनएको अरू देउसी भैलो मात्रै खेल्ने त होइन होला, होइन?
हजुर।
सांस्कृतिक रूपमा पनि देशको आफ्नो संस्कृतिलाई विस्तार गर्नुपर्नेछ, विदेशमा बसेका अरू पुस्ताहरूमा त्यो जेनेरेसनमा ह्यान्डओभर गर्नुपर्नेछ होला, देशमा अरू तपाईँले भने जस्तै पर्यटन, त्यस्ता केही एजेन्डाजहरू छन् जो भोलि तपाईँले घोषणा त गर्दै हुनुहुन्छ, तर मेरा दर्शकलाई अहिले केही सङ्केत दिनुहुन्छ, अलिकति आशा गरौँ तपाईँको कार्यकालमा।
होइन,
अहिले तपाईँलाई यो चुनाव जित्दै गर्दा जे जति दोष लागे पनि
अघि मैले भने कि हजारभन्दा बढी स्कुलसँग हामीले चाहिँ यो सिस्टर अर्गनाइजेसन बनाइदिने, सिस्टर स्कुलको कन्ट्र्याक्ट गराइदिने, विभिन्न अब टाइप गरिदिन्छौँ, जसले गर्दाखेरि के हुन्छ भने आफ्नो स्कुल हेर्न पनि जान्छन्, भोलि भत्किएको खण्डमा त्यो स्कुलकाहरूले सहयोग गर्छन् अनि यसले चाहिँ त्यो गर्छ।
टाइअप गरिदिनुहुन्छ। डन, ओके, एउटा यो
अनि स्वास्थ्यको क्षेत्रमा हामीले के गर्न लागेको छौँ भने 752वटा चाहिँ गाउँपालिकाहरू छन् यहाँ, र यहाँ हस्पिटल बनाउन मुस्किल छ। तर हामीले चाहिँ अहिले के गर्न लागेको छौँ भने नयाँ एउटा प्रोजेक्टमा चाहिँ हामीले चाहिँ त्यो के भन्छ यो मिडियाबाट चाहिँ त्यो हस्पिटलको कन्सल्ट गर्ने, जस्तो चाहिँ हामी वाइफाई व्यवस्थित भएको ठाउँमा एकजना हाम्रो सहायक कर्मचारी हुन्छ र त्यो चाहिँ एउटा सेन्ट्रल बडीबाट चाहिँ कन्ट्रोल हुने। हुन त अहिले हालसालै हाम्रो संस्थापक अध्यक्षज्यूले एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको ठुलो लगानीमा हस्पिटल पनि बनाउनु भयो, जुन जहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ विदेशमा चाहिँ हामी चाहिँ उपचार गर्नको लागि चाहिँ खर्च हुँदो रहेछ। त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि त्यो सेक्टरमा चाहिँ छ भने मेरो चाहिँ त्यो एउटा चाहिँ यो इन्फ्रास्ट्रक्चर भयो, अनि एउटा एजुकेसन भयो र हेल्थलाई, यो तिनवटालाई चाहिँ स्मार्ट वेबाट चाहिँ इन्टिग्रेट गराउने र अरू टुरिज्मलाई चाहिँ बुलन्द गराउने, टुरिज्म बढाउने, यो मेजर चारवटालाई हामीले चाहिँ ट्याप गर्न सक्यौँ भने पनि नेपालको इकोनोमीलाई चाहिँ धेरै अगाडि बढाउँछ।
ठिक छ,
हुन त यो सानातिना यससँग जोडिने र यी प्रोग्रामहरू चाहिँ हामी अझै धेरै नै ल्याउँदैछौँ।
हुन्छ। तपाईँको एनआरएनएको अध्यक्षका हिसाबले आगामी कार्यकाल सफलतापूर्वक सफल रहोस्, योजनाहरू तपाईँका योजनाहरू सफल रहन्, शुभकामना। महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।